हेलो नमस्कार, म आचार्य प्रकाश। यत्रो ठुलो विशाल ब्रह्माण्डमा तपाईँको सहर छ नि, सानो, अत्यन्तै सूक्ष्म सानो छ। त्यसमा पनि तपाईँको घर ठुलो भनेर धाक लगाउनुहुन्छ नि, यो त अत्यन्तै सानो छ। त्यसमा पनि तपाईँको शरीर, ओहो, यो विश्व ब्रह्माण्डमा रौँको टुप्पो जत्रो पनि छैन। यति सानो शरीरले यत्रो ठुलो तनाव किन? यति सानो शरीरले तपाईँ विश्वको भारी बोकेर तनावग्रस्त भएर हिँड्नुहुन्छ। तनावलाई थोरै बिसाउनु, तनाव बिसाउने छारी हो नेपाल योगा होम। पहिलोपटक यो विश्व ब्रह्माण्डको खोज गर्ने बिग ब्याङ थ्योरीका प्रवर्तक फ्रेड होयल, उनले पहिलोपटक बिग ब्याङ थ्योरीको परिकल्पना गरे र यसमा धेरैले काम गरे। भनिन्छ यो विश्व ब्रह्माण्ड एकदमै तातो, एकदमै रातो, सानो ऊर्जाबाट, एकदमै सानो सूक्ष्म पोइन्टेड लाइटबाट, लाइट एनर्जीबाट, हिट एनर्जीबाट यो विस्तार हो। यति ठुलो ब्रह्माण्ड, यसलाई वैज्ञानिकहरूले 13.8 खरब वर्ष पुरानो भनेका छन्। त्यो सानो पोइन्टबाट यो फैलिएको छ, ब्रह्माण्ड फैलिएको छ। बिस्तारै त्यो रातो तातो आगोको डल्लो जस्तो बिस्तारै सेलाउँदै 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 यो प्रसार हुँदै गयो। त्यही ऊर्जाबाट हामी बन्यौँ, त्यही हिस्सा हौँ। त्यो ऊर्जालाई हामी परमात्मा भनौँ, जननी भनौँ, प्रकृति भनौँ, प्राण भनौँ, आत्मा भनौँ या मूल अस्तित्व मानौँ। त्यही ऊर्जाबाट हामी हजारौँ कमिला जस्ता मान्छेहरू छौँ। भनिन्छ यत्रो ठुलो ब्रह्माण्ड वैज्ञानिकहरूले कसरी परिकल्पना गरेका छन् भने, जसरी माकुरोले आफ्नो मुखबाट निकालेर जालो बनाउँछ र अन्तिममा आफ्नो मुखमै समाहित गरिदिन्छ। साइन्टिस्टहरूले के मानेका छन् भने जसरी यो विश्व ब्रह्माण्ड फैलिएको छ, अन्तिममा ब्ल्याक होलमा गएर, सानो दुलोमा गएर यसको ऊर्जा त्यहीँ समाप्त हुन्छ। कति अचम्म लाग्दछ हेर्नुहोस् त। यो समाप्त हुने जिन्दगीलाई हामी किन यति धेरै भारी बोकेर हिँड्यौँ? यो ब्रह्माण्ड कुनै समयमा जन्मिएको थियो, 13.8 खरब वर्ष अगाडि जन्मिएको थियो। हेर्नुहोस् है, एक दिन यो ब्रह्माण्ड समाप्त हुन्छ। तपाईँ आफ्नो चिन्ता गर्दै हुनुहुन्छ, धन दौलतको चिन्ता गर्दै हुनुहुन्छ, मान प्रतिष्ठाको चिन्ता गर्दै हुनुहुन्छ, विश्व ब्रह्माण्ड समेत समाप्त हुन्छ त्यो ब्ल्याक होलमा गएर। बिग ब्याङ थ्योरीका प्रवर्तकहरू भन्छन्, जसरी माकुराले जालोलाई विस्तार गर्यो र माकुरालाई आफूमै समाहित गर्यो, निल्यो, त्यस्तै गरी यो विश्व ब्रह्माण्ड फैलिएको छ र एक दिन समाप्त हुन्छ। यस्तो क्षणभुङ्गुर, यस्तो परिवर्तनशील, यस्तो अनित्य संसारमा तपाईँको शरीर आफैमा अनित्य छ, किन तनाव लिनुहुन्छ? तनाव बन्द गर्नुहोस्, तनाव बन्द गर्नुहोस्। एक दिन मरेर जानु छ। वैज्ञानिकहरू के भन्छन् भने हरेक पाइला जहाँ तपाईँ पाइला राख्दै हुनुहुन्छ नि, त्यहाँ 11 जना मान्छेको लास रहेको हुनुपर्छ। भनेको त्यति धेरै मान्छेहरू जन्मे मरे। हेर्नुहोस् त, एक दिन मर्नु छ नि, तनाव किन?
मृत्युलाई सम्झिनुहोस् त। मृत्युसँग नभाग्नुहोस्, मृत्युसँग नडराउनुहोस्, मृत्युलाई बोध गर्नुहोस् त। तपाईँको तनाव क्षणभरमै समाप्त हुन्छ। जब तपाईँ तनावग्रस्त हुनुहुन्छ, मृत्युलाई सम्झिनुहोस्, मृत्युलाई साधना गर्नुहोस्, मृत्युको स्मरण गर्नुहोस्। मृत्यु अवश्य आउनेछ, अवश्य आउनेछ। यस्तो अनित्य जीवनमा तनावलाई बन्द गर्नुहोस्, जीवनलाई उत्सवमय बनाउनुहोस्।